नेपाल क्रिकेट संघ क्यानले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ, जसको प्रत्यक्ष फाइदा खेलाडी, क्रिकेट र समर्थकहरूलाई हुने भएको छ। क्यान बैठकले गरेका केही निर्णयहरू यस्ता छन् कि ती निर्णयले आगामी दिनमा नेपाली क्रिकेटको बाटो नै परिवर्तन गर्नेवाला छन्, सकारात्मक प्रभाव पर्नेवाला छ। आजको यो भिडियोमा तिनै निर्णयहरूको बारेमा चर्चा गरौँ। नेपाल प्रिमियर लिगमा 8 टोलीको सहभागिता। आगामी मङ्सिरमा हुने नेपाल प्रिमियर लिगले नेपाली क्रिकेट क्षेत्रमा नयाँ तरङ्ग पैदा गर्नेवाला छ। लोगो सार्वजनिक भएपछि नै चर्चा कमाइरहेको एनपीएल बारे क्यानले अर्को निर्णय गरेको छ। क्यानले एनपीएलमा 8 टोलीको सहभागिता हुने निर्णय गरेसँगै समर्थकहरूमा उत्साह छाएको छ। आगामी एनपीएलले धमाका मचाउने निश्चित छ। 8 टोलीको सहभागिता हुँदा प्रत्येक टोलीमा 4-4 गरी 24 विदेशी खेलाडीले नेपाली भूमिमा क्रिकेट खेल्ने भएका छन् भने स्थानीय स्तरका खेलाडीले पनि व्यापक मौका पाउने भएका छन्। यसले नेपाली क्रिकेटको विकासका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएको छ। खेलाडी अक्सन मार्फत छनौट गर्ने क्यानको निर्णयले प्रतियोगिता झनै रोचक हुने अनुमान गर्न सकिन्छ। नेपालका स्टार खेलाडीले कति रकम पाउँछन्, सबैभन्दा महँगो खेलाडी को बन्ला, यसले समर्थकहरूको मनमा कौतूहलता पैदा गरेको छ। यसबारे यसअघि नै भिडियो निर्माण गरेका छौँ, डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। आदिलको निलम्बन फुकुवा। क्यानको बैठकले नेपाली क्रिकेटर मोहम्मद आदिल अन्सारीको निलम्बन फुकुवा गरेको छ। यो सँगै आदिलले नेपाल प्रिमियर लिग खेल्न पाउने भएका छन्। राष्ट्रिय टोलीमा कमब्याक गर्ने ढोका खुलेको छ। आदिललाई पछिल्लो समय नेपाली समर्थकले धेरै मिस गरेका छन्। सायदै छिट्टै नै आदिललाई नेपाली क्रिकेट टिममा देख्न पाउनेछौँ। त्यसका लागि समर्थकको विश्वास तोड्न नदिन आदिलले धेरै मिहिनेत गर्नुपर्ने देखिन्छ। विश्वकप खेलेका खेलाडीलाई 3 लाख। पारस खड्का क्यानमा आएदेखि खेलाडीको पक्षमा महत्त्वपूर्ण निर्णय हुँदै आएको छ। सबैलाई थाहा भएको कुरा हो। यसअघि त खेलाडीले सुविधा माग गर्दा निलम्बनमा पर्नुपर्ने अवस्था थियो। यसपटक पनि पारस खड्काको पहलमा क्यानले खेलाडीको पक्षमा बोल्ड निर्णय गरेको छ। विश्वकप खेलेका खेलाडी र प्रशिक्षकले 3 लाख नेपाली रुपियाँ पाउने भएका छन्। यसले खेलाडीको हौसला त बढ्छ नै, थप मेहनत गर्न प्रेरणा समेत मिल्नेछ। प्रदेश स्तरीय खेलाडीलाई पनि तलब झनै धेरै प्रशंसा गर्नुपर्ने निर्णय हो यो। क्यानले प्रदेशका खेलाडीलाई पनि तलब दिने भएको छ। प्रत्येक महिना एक खेलाडी बराबर 15,000 का दरले। यसले नेपाली क्रिकेटको भविष्यमा कति प्रभाव पार्छ तपाई हामी सबैलाई थाहा छ। यही गतिमा क्यानले क्रिकेटको विकासबारे सोच्न थाल्यो भने नेपाली क्रिकेटले छिट्टै नयाँ सफलता हात पार्नेछ। प्रदेशका खेलाडीलाई तलबको व्यवस्था गर्दा स्थानीय स्तरमा खेलाडी तयार पार्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ। ती स्थानीय स्तरबाट आएका खेलाडीले अन्तर्राष्ट्रिय जगतमा नै नेपालको नाम उचो हुने गरी तहल्का पिट्नेछन्। आजलाई यो भिडियो यति नै। अन्तिमसम्म हेर्नु भएकोमा तपाईलाई धन्यवाद। धेरै साथीहरू सब्स्क्राइब नगरी फर्कने गर्नुभएको छ, कृपया सब्स्क्राइब गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ।